दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन सपनाको फल कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सपना एक रहस्यमय र क्षणिक दृश्य हो, किनकि विज्ञानले पनि यो के हो अनि किन देखिन्छ भन्ने कुरा प्रमाणित गर्न सकेको छैन। प्रमाणित सत्य नभए पनि ज्योतिषशास्त्रले थुप्रै सपनाको अर्थ र संकेत बताएको छ, जुन धेरै मान्छेको जीवन भोगाईसँग मेल खाने गर्छ। त्यसैले सपनाको फलप्रतिको जनविश्वास आज पनि यथावत रहेको छ। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। अब चर्चा गरौँ कुन सपनाको फल कस्तो हुन्छ भन्ने विषयमा। सपनामा आफै मरेको देखियो भने रोगबाट मुक्ति मिल्ने सङ्केत गर्छ। सपनामा पैसा देखियो भने धन लाभ हुने निश्चित हुन्छ। सपनामा वसन्त ऋतुको हरियाली र बहार देखियो भने सौभाग्य वृद्धि हुन्छ। सपनामा सर्पले बाटो छेक्यो भने तपाईले ताकेको काम पूर्ण हुँदैन, बाधा उत्पन्न भई अपुरो हुन्छ। सपनामा आकाश देखियो भने पुत्र प्राप्ति हुन्छ। सपनामा रोटी खाएको देखे धन लाभ र राजयोग बनिरहेको मानिन्छ। सपनामा काग देखियो भने कसैको मृत्युको खबर आउने संकेत गर्छ। सपनामा फलफुल खाएको देखियो भने धन लाभ हुने संकेत मानिन्छ। सपनामा कुकुरले टोकेको देखेमा विभिन्न किसिमका समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा कालो नाग देखियो भने मान प्रतिष्ठा बढ्ने संकेत गर्छ। सपनामा कालो सर्प देखियो भने विभिन्न खाले सङ्कटहरू आइलाग्न सक्छन्। सपनामा दुध देखियो भने आर्थिक उन्नति हुने योग नजिकै गरेको मानिन्छ। सपनामा गरगहना देखियो भने कार्य सफल हुने संकेत गर्छ। सपनामा भूकम्प आएको देखियो भने सन्तानलाई रोग र कष्ट हुन सक्छ। सपनामा ऐना देख्नुभयो भने अपार धन प्राप्त हुने संकेत गर्छ। सपनामा खीर देख्नुभयो भने लक्ष्मी प्रसन्न भएको संकेत मानिन्छ। सपनामा आफै उडेको देख्नुभयो भने सबै समस्याबाट मुक्ति मिल्ने संकेत हो। सपनामा दिशा देख्नुलाई शुभ मानिएको छ, यसले धन प्राप्ति हुने संकेत गर्छ। सपनामा सर्पले टोकेको देख्नु अशुभ मानिएको छ, यसले निकट भविष्यमा ठुलै सङ्कट र विपत्तिहरू आइलाग्न सक्छ। सपनामा कुखुरा देखे पारिवारिक सुख र वैदेशिक व्यापार बढ्ने संकेत मानिन्छ। सपनामा सूर्योदय देख्नुभयो भने निकट भविष्यमा तपाईँ धनवान बन्ने निश्चित हुन्छ। सपनामा चन्द्रमा देख्नुभयो भने यसले प्रशस्त मात्रामा धन प्राप्त हुने संकेत गरिरहेको हुन्छ। सपनामा फहराइरहेको झन्डा देख्नुभयो भने ऐश्वर्य प्राप्त हुने संकेत मानिन्छ। सपनामा कसैलाई मारेको देख्नुभयो भने यो अत्यन्तै अशुभ सपना हो। यसले विभिन्न किसिमका झमेला आइलाग्ने, षड्यन्त्रमा परेर जेल जानुपर्नेसम्म हुन सक्छ। सपनामा कन्या केटी घरमा आएको देख्नुलाई शुभ सपना मानिन्छ। यसले लक्ष्मीको कृपा प्राप्त हुने संकेत गर्छ। सपनामा चरा देखियो भने पदोन्नतिको अवसर मिल्छ। लामो चुचो भएको चरा देखे व्यवसाय सफल हुन्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने बुझ्नुहोस् कि तपाईलाई प्रशस्तै धन लाभ हुने संकेत गर्छ। सपनामा देवीको दर्शन गरेको देखियो भने रोगबाट मुक्ति मिल्छ। सपनामा घर बनाएको देखियो भने प्रसिद्धि प्राप्त हुने संकेत गर्छ। सपनामा रोएको देखियो भने रोगबाट मुक्ति मिल्छ। सपनामा कुकुर देखियो भने पुराना साथीहरूसँग पुनर्मिलन हुन्छ। सपनामा इन्द्रेणी अथवा इन्द्रधनुष देखेमा जीवनमा सकारात्मक परिवर्तन आउने संकेत दिन्छ। सपनामा माछा मारेको देख्नुलाई शुभ मानिन्छ। यसले सुख समृद्धि प्राप्त हुने र रोकिएका कामहरू बन्ने संकेत गर्छ। सपनामा बिरालो देखियो भने धन हानि हुने संकेत गर्छ। सपनामा मुसा देखियो भने तपाईको घरमा अपार धन आगमन हुने संकेत हो।
सपनामा सिंह देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा हात्ती देखियो भने धन दौलत प्राप्त हुन्छ। सपनामा टाउको अथवा शरीरमा जुम्रा परेको देखियो भने आकस्मिक धन लाभ हुने निश्चित हुन्छ। सपनामा सर्प देखेर डराउनु भयो भने विश्वास गरेका विश्वास पात्रले नै धोका दिने सङ्केत हो। सपनामा घर बनाएको देखेमा निकट भविष्यमा आउने सबै खाले सङ्कटहरू निराकरण भएको सङ्केत मान्नुहोला। सपनामा आगो देखिए भने रोकिएको धन प्राप्त हुन्छ, तर सपनामा आगो देखे झैझगडा हुने पनि सम्भावना उत्तिकै रहन्छ। सपनामा काग देखियो भने खराब सूचना मिल्ने सङ्केत गर्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा केरा देख्नुलाई शुभ मानिएको छ, तर केरा खाँदै गरेको सपना देख्नुभयो भने यो अशुभ हुने गर्छ। सपनामा सिक्का देखियो भने आर्थिक सङ्कट आउँछ, ऋण लाग्न सक्छ, किनकि सपनामा देखिएको सिक्का दरिद्रताको निशानी मानिन्छ। सपनामा कागजको नोट देखियो भने साक्षात् लक्ष्मीको कृपा मिल्ने र बुद्धिले सम्पत्ति आर्जन हुने सङ्केत गर्छ। अपार धन लाभ हुने निश्चित हुन्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेलाहरू आइलाग्छ। सपनामा बच्चा रोएको देखे आफैलाई समस्या पर्न सक्छ। सपनामा चाँदी देखे धन लाभ हुने निश्चित हुन्छ। सपनामा सुन देखे धन हानि र अशुभ हुने सङ्केत हो। सपनामा तामा देखे गोप्य कुरा पत्ता लाग्न सक्छ। सपनामा फलाम देखे दुर्घटनाको सङ्केत गर्छ। सपनामा भैँसी देखे शोकमा पर्ने सम्भावना बढेर जान्छ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक किचलो आइलाग्न सक्छ। सपनामा आमालाई देखियो भने मान सम्मान प्राप्ति हुने सङ्केत गर्छ। सपनामा लास देखियो भने रोगबाट मुक्ति मिल्ने सङ्केत गर्छ। सपनामा झरना देख्नुभयो भने दुःख समाप्त भएर सुखको सुरुवात भएको सङ्केत मानिन्छ। चट्याङ परेको वा बिजुली चम्केको सपना देख्नुभयो भने ठुलै सङ्कट आइलाग्न सक्छ। बलिरहेको दियो सपनामा देख्नुभयो भने यसले आयु वृद्धि हुने सङ्केत गर्छ। सपनामा रुख ढलेको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। परिवार वा आफन्तमा आफूभन्दा ठुलो मान्छेको मृत्यु हुने सङ्केत गर्छ। रोएको सपनालाई शुभ मानिन्छ। यसले समाजमा तपाईँको मान प्रतिष्ठा बढाउनुका साथै सुखद जीवनको सङ्केत गर्छ। सपनामा सर्पलाई पक्रिएको देख्यो भने ठुलै सफलता प्राप्त हुने सङ्केत मानिन्छ। जीवनमा मान सम्मान र धन दौलतमा बढोत्तरी हुने सङ्केत गर्छ। सपनामा भूकम्प गएको देखेमा सन्तान कष्ट हुन सक्छ। सपनामा गिद्ध देखेको राम्रो होइन, तर गिद्धले मृत वस्तुमाथि बसेर सिनो खाँदै गरेको देख्नुभयो भने यसलाई शुभ मानिन्छ। यसले धन र आयु वृद्धि हुने कुरा निश्चित हुन्छ। सपनामा दियो निभेको देखेमा सङ्कटको सामना गर्नुपर्ने हुन्छ। यसलाई अशुभ सपना मानिएको छ। सपनामा आफैले औँठी लगाएको देख्नुभयो भने तपाईलाई प्रशस्तै धन लाभ हुने सङ्केत मानिन्छ। सपनामा पानी परेको देखे अन्नको कमी हुन्छ। सपनामा परेवा देख्यो भने रोगबाट मुक्ति मिल्ने सङ्केत गर्छ। सपनामा गुलियो चिज वा सखर खाएको देखियो भने राम्रो समय आइरहेको सङ्केत गर्छ। सपनामा भैँसीको दुध देखियो भने अन्न लाभ हुने योग बन्छ। सपनामा चामल देखियो भने सबैसँगको वैरभाव हटेर जान्छ। सपनामा चाँदी देखियो भने धन सम्पत्ति प्राप्त हुने निश्चित हुन्छ। सपनामा कुनै देवी देवताको दर्शन गरेको देख्नुभयो भने तपाईको घरमा धन लाभ हुने सङ्केत हो। सपनामा सर्प मारेको देख्नुभयो भने शत्रुमाथि विजय प्राप्त हुने सङ्केत गर्छ। दाँत झरेको सपना देख्नुलाई अशुभ मानिएको छ। माथिल्लोपट्टिको दाँत झरेको देखे आफूभन्दा ठुला मानिसको मृत्यु हुने सङ्केत गर्छ भने तल्लापट्टिको दाँत झरेको देखेमा भाइ बहिनीमाथि सङ्कट आइलाग्न सक्छ। यो अशुभ सपना हो। सपनामा बाघ देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा बाँदर देखियो भने परिवारमा मनमुटाव र लडाईँ झगडाको स्थिति सिर्जना हुन सक्छ। सपनामा गाईका बाछा बाछी देखे सन्तान प्राप्ति हुने सङ्केत मानिन्छ। सपनामा सुपारी देख्नुभयो भने रोगबाट मुक्ति मिल्ने सङ्केत गर्छ। सपनामा लौरो देखियो भने यस बढेर जाने सङ्केत हो। सपनामा भगवान शिवजीलाई देख्नुभयो भने शुभ दिनको सुरुवात भएको सङ्केत मानिन्छ।
सपनामा शत्रुलाई देख्यो भने सुख समृद्धि प्राप्त हुने संकेत गर्छ। सपनामा सेतो सर्प देखे धन प्राप्ति हुने गर्छ। सपनामा मौरीको चाका सहितको गोलो देख्नुभयो भने धन लाभ हुने संकेत मानिन्छ। सपनामा कैँची देखियो भने घरमा कलह र मनमुटाव हुने गर्छ। सपनामा बकुल्ला देख्नुभयो भने यसलाई अशुभ मानिएको छ। सपनामा गरुड देखे शुभ फल मिल्छ, आँटेका कामहरू पुरा हुन्छन्, तर यो अलिक दुर्लभ सपना हो, कमै मानिसले देख्ने गर्छन्। सपनामा सेतो, हरियो र पहेँलो रङको सर्पले टोक्यो भने धन प्राप्ति र स्तर उन्नति हुने संकेत गर्छ। सपनामा नदीको पानी खाएको देखियो भने राज्य सुख प्राप्त हुने संकेत गर्छ। सपनामा जमिनमा ओछ्यान लगाएको देख्नुभयो भने यसलाई शुभ सपना मानिएको छ। यसले सुख वृद्धि हुने, दीर्घायु प्राप्त हुने संकेत गर्छ। सपनामा दाँत भाँचिएको देखेमा दुःख र झन्झटहरू आइलाग्छ। सपनामा घाँसे मैदान देखियो भने धन लाभ हुने संकेत गर्छ। सपनामा ढोका देखियो भने मान सम्मान प्राप्ति हुने संकेत मानिन्छ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक किचौलो आइलाग्न सक्छ। सपनामा कुवाको पानी देख्नुलाई शुभ मानिन्छ। यस्तो देखे तपाईँ चाँडै नै धनवान बन्ने संकेत गर्छ। सपनामा नाचगान गरेको देखियो भने यो अशुभ सपना हो, यसले दुःखद समाचार प्राप्त हुने संकेत गर्छ। सपनामा मरेका मान्छेसँग कुरा गरेमा मनोकांक्षा पूर्ण हुने संकेत मानिन्छ। सपनामा रोटी खाएको देखेमा पदोन्नति हुने र धन वृद्धि हुने संकेत गर्छ। सपनामा रगत देख्नुभयो भने बिरामी पर्न सक्ने संकेत मानिन्छ। तर सपनामा रगत देख्नुले धन प्राप्तिको योग पनि बनिरहेको संकेत गर्छ। सपनामा बच्चा जन्मेको देख्नुलाई अशुभ मानिएको छ। यसले विभिन्न किसिमका सङ्कटहरू आउन सक्ने संकेत गर्छ। सपनामा मरेका मान्छेले बोलाएको देखेमा आपद विपद आइलाग्न सक्छ। सपनामा घाँसको मैदान देखेमा धेरै धन सङ्कलन हुन्छ। सपनामा घोडा देखियो भने सङ्कटहरू हटेर जान्छन्। सपनामा जुवा खेलेको देखियो भने व्यापारमा लाभ मिल्ने संकेत गर्छ। सपनामा चिल देखियो भने शत्रुबाट हानि हुने संकेत गर्छ। सपनामा सुन भेटिएको देखियो भने धन हानि हुने संकेत गर्छ। शरीरको कुनै अङ्ग काटिएको सपना देख्नुभयो भने नजिकका आफन्तको मृत्यु हुन सक्छ। सपनामा धुवाँ देखियो भने व्यापारमा हानि हुने संकेत गर्छ। सपनामा चस्मा लगाएको देख्नुभयो भने ज्ञान बढ्ने संकेत हो। सपनामा हाट बजार देखियो भने गरिबी हटेर जान्छ। सपनामा मरेका व्यक्तिसँग कुरा गरेको देख्नुभयो भने मनोकामना पूर्ण हुने संकेत मानिन्छ। सपनामा मोती देखियो भने छोरी जन्मने निश्चित हुन्छ। सपनामा गुरु, शिक्षक आदिलाई देख्नुभयो भने सफलता प्राप्ति हुने संकेत मानिन्छ। सपनामा बालक देखियो भने सन्तान सुख प्राप्त हुने संकेत हो। सपनामा कसैले पाकेट मार्यो भने व्यापारमा हानि हुने, घाटा लाग्ने संकेत गर्दछ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा, साथै चौथो प्रहर अर्थात् ब्रह्म मुहुर्तमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणका उपायहरू गर्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि कुन सपनाको फल कस्तो हुन्छ भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।